प्रस्तुत छ 2082 साउन महिनाको 19 गते सोमबार, तदनुसार 2025 अगस्त 4 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुनै पनि ज्योतिषीय परामर्शका लागि स्क्रिनमा भएको नम्बरमा फोन म्यासेज गर्न सक्नुहुनेछ। हामीले चन्द्रमाको दृष्टिभाव अन्य ग्रहहरूको स्थितिबाट राशिफल निर्माण गर्ने गर्दछौँ। आजको दिन पनि वृश्चिक राशिमा नै दिनभरि नै चन्द्रमा रहनेछन्। यस्तो परिवेशमा यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको समय व्यावहारिक कामधन्दा र घरेलु समस्या सुल्झाएर लाभ लिन अनुकूल दिन देखिन्छ, तर दीर्घकालीन प्रायोजनका काम गर्ने दिन अनुकूल देखिँदैन। बल प्रदर्शन गर्ने र न्यु खोज्ने कामबाट टाढा रहनुपर्ने दिन हो। मनमा निराशा भाव बढ्दै जाने समय रहन्छ। हाकेताकेको काममा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। कुनै काम सिद्धाउनु छ भने आफ्नै पौरख र पाखुरीमा विश्वास गर्नुहोला। सुरुमा साथीभाइहरूको आश्वासन पनि आउला, तर आज साथीभाइहरूले बोली फेर्न सक्दछन् भन्ने खालको समय रहन्छ। गर्नुपर्ने कामहरूमा ध्यान पुर्याउनुहोला। घर घरिघरि मन विरक्त र तपाईको अप्ठ्यारो स्थितिमा केही मन विचलित भएको अनुभूति गर्न सक्दछ। आठौँ भावमा उपस्थित चन्द्रमाको दृष्टि रहँदा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धैर्य र संयम भएर काम गर्नुपर्ने दिन हो। महत्त्वाकांक्षा राख्नाले निराशा हुने समय रहन्छ। त्यसैले कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सहयोगको अनुभूति दैनिक कारोबारमा मन्दी देखा पर्ने समय हो, तर पुरानो बाँकी रकम उठाउने वा लगानीको प्रतिफल हात पार्ने दिन छ। जागिरीहरूका निमित्त आज अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ, तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। विलासिताका सामग्री र सुख सुविधाका वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्दछ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्दछ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ। बाँकी तपाईले कुनै पनि आफूलाई लोडमा राख्नु समय तपाईका लागि राम्रो नहुन सक्दछ। त्यसैले प्रेम जीवनमा त्यस्ता चालचलनहरू र व्यवहारप्रति सजग रहनुहोला। आफूलाई सजग राख्नु राम्रो हुनेछ। गोपनीयता भङ्ग हुन सक्दछ भन्ने खालको समय देखिन्छ। विद्यार्थीहरूका लागि मनोरमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसुर देखा पर्न सक्दछ। आफू संयमका साथ आफ्नो पढाइतिर मात्र ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। आजको दिन भाग्यबल 40% रहनेछ भने शुभाङ्क 8 रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन चिट्टा पुरस्कार वा सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा धन वा कुनै भौतिक उपकरण हात लागि हुने समय छ। एका बिहानै मनमा अन्योलता र शरीरमा भारीपना देखा पर्न सक्दछ। आजको दिन आनन्द र खुसीमा रमाउने समय हो। दिन छिपिँदै गर्दा शरीरमा जोस, जाँगर र फुर्तिलोपन बढ्नेछ। प्रेम सम्बन्ध तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ वा अविवाहित हुनुहुन्छ भने कसैको नयाँ सम्बन्धको प्रस्ताव पनि राख्न सक्दछन्। प्रतियोगी र प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। विवाद झैँझगडामा जित हुनेछ। हर्ष, आनन्द र बेलुकी पख मन चञ्चल बन्न सक्दछ। सातौं भावमा चन्द्रमा ग्रह गोचरको परिस्थितिमा आज कार्यक्षेत्र प्रसन्नताको सञ्चार हुनेछ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकारीको साथ पाउनुहुने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्दछ। व्यापारिक व्यावसायिकका निमित्त आज घर परिवारमा समय दिनुपर्ने दिन हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। बन्द व्यापारमा ध्यान भङ्ग हुन सक्दछ, तर नोक्सान भने हुने दिन होइन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन हलुका र शरीरमा तन्दुरुस्त रहने दिन हो। आज राम रमाइलो त्यागेर आफ्नो काम र प्राथमिकता उप ध्यान दिएको राम्रो हुनेछ। देश प्रदेशमा बसोबास गर्नेहरूका लागि हाकिम वा सिनियर स्टाफलाई खुसी बनाउने दिन हो। लेनदेनको कारोबार र व्यापारिक क्रियाकलापहरूबाट फाइदा हुनेछ। गृहिणीहरूका लागि झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। तपाईँ पति पत्नीको बीचमा समझदारी बढ्ने समय रहेको छ। अझै कुनै अनुभव वा अनुभूतिले तपाईलाई सोचे अनुरूपको परिवर्तन ल्याउन सक्नुहुनेछ। प्रेम जीवनमा बिहानी पख घरायसी परिबन्धले समय छुट्याउन नसके तापनि बेलुकीको समयमा घुमघाम र मनोरञ्जनको अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि प्रतिद्वन्द्वीले तपाईलाई पछि पार्न तनाबाना रच्ने खालको दिन रहन्छ। परिस्थिति देखिएको छ। सफलताका लागि गोप्य ढङ्गले तयारी गर्नुहोस्, उपलब्धि मिल्नेछ। वृष राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 7 रहनेछ भने भाग्यबल 70% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि शत्रु पक्षहरू कमजोर भएर जानेछन्। निर्णय तपाईको पक्षमा हुनेछ। मुद्दा मामिला वाद विवाद विजयी होइनेछ। त्यसैगरी रोकिएका कामहरू कुराहरूलाई पनि सुरुवात गर्न सक्नुहुनेछ। आज परिवारको साथ र सहयोगमा केही महत्त्वपूर्ण कार्य योजनाहरू बनाउन सक्नुहुनेछ। देश परदेशमा बस्ने व्यक्तिहरूले आफ्नो घर परिवारसँग घर परिवारका केही जोडजाम गर्ने समय रहेको छ। लामो समयदेखि रोकिएका कामहरूलाई आजको दिन पहल गर्दा बढ्नेछन्। विद्यार्थीहरूका लागि पठन पाठनमा दृढ इच्छा शक्ति बढ्नेछ। केही महत्त्वपूर्ण सफलता हात लाग्नेछ। बन्द व्यापारका क्षेत्रमा केही व्यावसायिक फड्को मार्ने समय रहेको छ। आर्थिक दृष्टिले आज तपाईलाई अलि मजबुत बन्ने दिन हो। अपत्यारिलो ढङ्गले आर्थिक लाभ उठाउन सक्नुहुनेछ। केही महत्त्वपूर्ण कामहरूमा सफलता मिल्नेछ। त्यसै गरी अपत्यारिलो रकम प्राप्त गर्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। केही आवश्यकता परिपूर्ति गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा टाढा भएका आफ्ना परिवारका सदस्यहरूको खुसीको खबर सुन्न पाउनुहुनेछ। जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी प्रेम जीवनमा पनि आज तपाईँको सोचे अनुरूपको दिन भन्ने खालको दिन हो। लामो समयदेखि भेटघाट भएको छैन भने भेटघाटको अवसर मिलाउन सक्नुहुनेछ। त्यसै गरी गृहिणीहरूका लागि आफ्नो काम धन्दा सँगसँगै मनोरञ्जनका क्षेत्रमा सहभागी हुने दिन रहेको छ। सामाजिक प्रतिष्ठा बटुल्ने दिन रहन्छ। कृषि व्यवसाय पशुपालन गर्नेहरूका हकमा समेत दिन राम्रो रहन्छ। हाँकेताकेका कामहरू यहाँहरूले समयमा सम्पन्न गर्न सक्नुहुनेछ। शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन कार्यक्षेत्रको कुरा गर्ने हो भने नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नो वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यावसायिक जीवनको कुरा गर्नुपर्दा व्यापार परिवर्तन गर्न वा नयाँ कारोबारप्रति आकर्षण बढ्ने दिन रहन्छ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि आज प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिहरूका लागि बुद्धि र विवेकको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आत्मामा क्रोध बढ्ने, अहङ्कार बढ्ने समय हो। आज जोखिमपूर्ण काम गर्नु उचित हुँदैन। जुवातास, लटरी र सट्टापट्टामा धननाश हुन सक्दछ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो, तर मन कल्पना र भावनामा अल्मलिन सक्दछ। त्यसैले प्रेम जीवनमा अनपेक्षित विवाद हुन सक्ने दिन छ। त्यसैले आपसी भेटघाटमा बोल्दा व्यवहार गर्दा सावधानी हुनु आवश्यक देखिन्छ। विद्यार्थीहरूका लागि परिवारमा सँगै बस्ने बाध्यता आउनका काममा अल्मलिने परिस्थिति बन्न सक्दछ। उद्यमी उच्च शिक्षा विद्यार्थीहरूका लागि राम्रो समय छ। आज सबैका लागि परिस्थिति सोचे जस्तो नहुनाले काममा त्यस्तो फाइदा भने देखिँदैन। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काममा ढिला सुस्ती हुन सक्दछ। परिवारसँग परिबन्धमा पर्न सकिन्छ। काममा बाध्यता पुर्याउन सक्दछ। घरको स्वास्थ्य स्थितिले अथवा अन्य कुनै कुराहरूका कारणले गर्दा तत्काल लाभ नभए तापनि पेसागत उन्नति र व्यक्तित्व विकासको नयाँ बाटो भने पहिलाउन सकिनेछ। तपाईँको सहयोग र श्रद्धाले अरूले पनि फाइदा बटुल्नेछन्। प्रेम जीवन चाहिँ आज निराशा र कमजोरी देखिन्छ। पढाइ लेखाइमा सोचे जस्तो प्रगति गर्न नसके पनि गुरुजनको सुझाव र सहयोग लाभदायी बन्नेछ। जे जस्तो भए पनि आज बौद्धिक सिर्जनात्मक क्षेत्रमा काम गर्ने अवसर हजुरहरूका लागि मिल्नेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 65% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन बिहानी पख सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। बन्द व्यापारबाट लाभ नै हुने समय रहन्छ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्री जोह हुनेछन्। प्रेम सम्बन्धमा पनि प्रगाढता छाउनेछ।
मूल रूपमा घर परिवारको आवश्यकता पूर्ति गर्ने दिन हो। परिवारका सदस्यहरूको भावना बुझ्ने प्रयास गर्नुहोला। चन्द्रमाको स्थिति र अन्य ग्रहहरूको ग्रहगोचरको उपस्थिति आजको दिन कार्यक्षेत्रको कुरा गर्ने हो भने कतै लाभदायक यात्रा गर्ने अवसर मिल्नेछ, तर बास बस्ने गरी टाढा जाँदा असहजको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले मनज्ञ आम्दानी लाभ उठाउन सक्नुहुनेछ। कर्मचारीहरू, कामदार वा श्रमिक वर्गका निमित्त कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुनेछ। देश प्रदेशमा बसोबास गर्नेहरूका लागि प्रेम प्रेमीसँग माया प्रीति र संयम बढ्ने दिन छ, तर होस राख्नुहोला। हजुरहरूको कुरा मन नपराउने धेरै हुन्छन्। पछाडि बसेर कुरा काट्नेहरू अलि सक्रिय रहन्छन्। शत्रुपक्षीहरू अलि सक्रिय हुने हुन् कि भन्ने खालको रहन्छ। मुद्दा मामिला झैझगडाबाट टाढा बसेको राम्रो हुनेछ। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तका लागि खट्नै पर्ने परिस्थिति देखा पर्न सक्दछ। घर परिवारका सदस्यहरूले पनि सक्दो सहयोग गर्नेछन्। त्यसै गरी प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम राख्ने दिन हो। विद्यार्थीहरूका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बन्ने दिन छ। कुनै सामूहिक विषयमा का बारेमा गम्भीर भएर जानकारी बटुल्ने समय रहन सक्दछ। आज भाग्यबल 55% रहनेछ भने शुभ अङ्क 4 रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन, आजको समय आत्मीयजनहरूसँग भेटघाट हुने एवं सामाजिक र परोपकारी काममा दौडधुप गरेर आजको समय बिताउनु पर्ने हुन्छ। सामाजिक सञ्जालमा बढी घोरिनाले बेलुकी पख टाउको भारी हुने र चिडचिडेपन बढ्न सक्दछ परिस्थिति देखिन्छ। आज पराक्रम र प्रसिद्धि बढाउने समय भएकोले यति बेला तपाईँ अन्त नअल्मलिकन लक्ष्य र उद्देश्य सफल बनाउने बाटोको बारेमा चिन्तन गर्नुपर्ने हुन्छ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्नुहुनेछ। काम गर्न साथ उपलब्धि नजिक पार्न नसके पनि पछिलाई फाइदा हुने काम बन्न सक्दछ। साथीभाइ र बन्धुबान्धवले सहयोग गर्नेछन्। तेस्रो भावमा चन्द्रमा गोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक सामाजिक क्रियाकलापहरूमा रुचि बढ्नेछ। प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयास सफलता मिल्नेछ। व्यापारिक व्यावसायिकका निम्ति आत्मविश्वास बढ्ने समय रहेको छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका काम गर्ने व्यक्तिहरूका लागि हतारमा निर्णय लिने बानीले अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। कठोर शब्द र खरो बोलीले सेवाग्राही र जुनियर स्टाफहरू अलिक तपाईँबाट क्रोधित हुन सक्दछन् भन्ने खालको समय रहन्छ। आज तपाईँले लेनदेनको कारोबार प्रति ऋण सापटीका बारेमा चर्चा हुन सक्दछ। आज अन्य दिनभन्दा अलिक बढी आनन्द र सुख भोग गर्न पाउनुहुनेछ। आज तपाईँ माइती पक्षको शुभ समाचार प्राप्त गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि भने छरछिमेकी वा सामाजिक कामहरूका लागि केही न केही समय छुट्याउनु पर्ने स्थिति रहन सक्दछ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न मन लाग्ने दिन रहन्छ। घरायसी व्यापारिक काममा आज तपाईँ फुर्ती फार्ती जाग्न सक्दछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्ने प्रयास रहन्छ। विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। दिन शुभ रहनेछ। भाग्यबल 65% रहनेछ भने आजको दिन शुभ अङ्क 3 रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नु बुद्धिमानी हुनेछ। खर्चमा होइन बचत गर्ने सोच राख्नु राम्रो हुनेछ। व्यापार र व्यावसायिक जीवनको कुरा गर्नुपर्दा आय क्षेत्रमा सोचेभन्दा राम्रो आम्दानी गर्न सक्नुहुनेछ। जेत धन वा आडम्बर देखाउने क्रममा धन खर्च हुन सक्दछ। आज धेरै हौसिनु राम्रो हुँदैन। नोकरी सेवामूलक काम गर्नेहरूका लागि प्रसन्नताका साथ कार्यक्षेत्रमा सक्रिय हुने समय छ। आयको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बुद्धि र विवेकको सन्तुलन कायम राख्न नसकिने पेचिलो समय छ। कुनै कुरा सुविधा उत्पन्न भएमा सिनियर स्टाफको सल्लाह लिनु बेस हुन्छ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीटिउरी गर्नेहरूको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन आज धौधौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग समधुर सम्बन्ध भने कायम हुनेछ। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा धन खर्च हुन सक्दछ। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। विद्यार्थीहरूका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ, तर आज धनभावमा उपस्थित चन्द्रमाको प्रभावले प्राय सबैका लागि मनमा कौतूहलता र छटपटी बढ्ने समय छ। तर पनि आर्थिक रूपमा सामान्यतया लाभदायक नै रहनेछ। छिट्टै प्रतिफल आउने लगानीको फाइदा हुन सक्दछ। आजको दिन भर्खर चिनजान भएका व्यक्तिहरूको ठुलो भरोसा राख्नु हुँदैन, किनभने आज नयाँ मित्रले धोका दिन सक्ने दिन छ। दिन छिप्पिँदै जाँदा विवाद र झगडाको वातावरण सिर्जना हुन सक्दछ। बोलीमा उत्ताउलोपन हुने भएकोले संयमता अपनाउन राम्रो हुनेछ। चेलीबेटी वा कुटुम्बको सम्बन्धमा संयुक्त बढ्ने समय हो। एक आपसमा सहयोग आदान प्रदान गर्न सक्नुहुनेछ। भाग्यबल 70% रहनेछ भने शुभ अङ्क 2 रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन कार्यक्षेत्रको कुरा गर्ने हो भने पेसा वा व्यवसायमा देखिएको असजिलो फुकाउने समय हो। गतिविधिमा नजर लगाउनु बेस हुन्छ। शत्रु नजिकै छन् भने बुझेर काम गर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्नुपर्दा मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्नेछ। सरकारी काम सार्वजनिक क्षेत्रका व्यक्तिहरूका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीहरूमाथि आफ्ना कुरा थुपार्ने होइन, बरु उनका कुरा सुनिएर सहयोग लिएमा फाइदा हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने जोखिमपूर्ण काममा मन लगाउनु हुँदैन। घर परिवारको बारम्बार याद आउनाले मानसिक असन्तुष्टि बढ्ने दिन हो। त्यसैले सम्पर्क गरी आमासित कुराकानी गर्नाले गृहिणीहरूका लागि शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढ्नेछ। एकान्तमा बसेर आफ्नो मनलाई शान्त बनाउन सक्नुहुनेछ, तर आज कुनै खुसी हुने समाचार सुन्न पाइनेछ। प्रेम जीवनमा पार्टनरहरूबाट तपाईँको भावना बुझी कार्य गर्न प्रयास हुनेछ। एकान्तमा रमाउने मौका मिल्दछ। सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजको दिन सोचेको काम बनाउनका लागि आफ्नो बुद्धि र पाखुरीमा विश्वास गर्नुपर्दछ। महत्त्वाकांक्षा त्यागी अगाडि बढेमा लाभ मिल्नेछ। तर्क बहस र वाद विवादमा विजयी भइनेछ, तर पनि मन उत्ताउलो र चञ्चल बन्न सक्दछ। त्यसैले क्रोध, प्रतिशोध र रिसलागलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। दैनिक कामधन्दा र व्यावसायिकबाट फाइदा नै हुनेछ। भाग्यबल 75% रहनेछ भने शुभ अङ्क 1 रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त आउनुहोस् पुरा चर्चा हुँदैछ। कार्यक्षेत्रको कुरा गर्ने हो भने अनुभव र ज्ञानको कमीले निराशा हुने, असहज आउने समय हो। सहयोगी वा जुनियर स्टाफको अनुपस्थितिले भने समस्या निम्ताउन सक्दछ। व्यावसायिक जीवनको कुरा गर्दा दौडधुप गर्ने काम, मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिन सकिनेछ। आज सरकारी कडी कडाउको शिकार बन्न सक्नुहुनेछ। नियम नमिच्नुहोला। केही विवादका कामको जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्दछ। धनलाभ भए तापनि आत्मसम्मानमा बाधा पर्ने समय रहेको छ। आजको दिन धनको उपयोग गर्न सकिनेछ। कुनै पनि पुरानो रकम छ भने त्यसको उपयोग गर्न सक्नुहुनेछ। परदेशमा बसोबास गर्नेहरूका लागि मनमा उत्साह र साहसी प्रवृत्तिको देखा पर्न सक्दछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि सोचेभन्दा बढी खुसी हुनाले बजेट सन्तुलनमा नरहन सक्दछ। त्यसैले परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराशा हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्दछ। मनमा दुविधा वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर यहाँले चाहिँ आजको दिनलाई केही संयम बनाउन सक्नुहुनेछ। आजको दिन प्राय सबैका लागि खर्च वर्षमा सचेत रहनुपर्दछ भने त्यसैले ठुला आशा र महत्त्वाकांक्षा त्यागी अघि बढ्दा राम्रो हुनेछ। गरेका प्रयासहरू र उद्यममा अलि बढी सङ्घर्ष चुनौती झेल्नुपर्ने हुन सक्दछ। राम रमाइलो आनन्द र मनोरञ्जनको इच्छा राख्ने हुँदा उल्टै दुःख र निराशा झेल्नुपर्ने परिस्थिति आइलाग्न सक्दछ। यात्रा र जोखिमपूर्ण कामबाट जोगिनु पर्दछ। यात्रामा निस्कनै पर्दा मालसामानको सुरक्षामा ध्यान दिनुपर्दछ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर स्टाफको इच्छा अनुसार चल्नुपर्दछ। मनमा इच्छा खुम्चाउनु पर्ने हुन्छ।
पति पत्नीका बीचमा पनि आर्थिक कारणले झगडा हुन सक्ने समय हो। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्धमा चिन्ता हुन सक्दछ। आजको दिन तपाईँ धनुराशि हुनेहरूका लागि शुभ अङ्क 2 रहन्छ भने भाग्यबल 55% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन आजको समय सरकारी काम र राज्य पक्षबाट लाभ लिन सक्ने राम्रो दिन छ। विगतमा कमी कमजोरीहरू सुधार गरी अघि बढ्ने समय हो। गरेको कर्मको समुचित प्रतिफल प्राप्त हुनेछ। आज आम्दानीका प्रयास सफल हुनेछन्। पहिले गरेका कामबाट धन र मान पाउन सक्नुहुन्छ। थप कामका लागि हौसला जाग्ने समय रहेको छ। कामको चाप बढ्नाले प्रेम र मित्रताका पक्षमा समय दिन पाउनुहुने छैन। व्यावसायिक कृषि पेसाबाट सन्तुष्टि प्राप्त हुनेछ। सामाजिक क्षेत्रबाट प्रशंसा, मान र सहयोग प्राप्त हुनेछ। त्यसैगरी नोकरी र रोजगारी क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। अध्ययन अध्यापन सफल रहनेछ। 11औं भावमा चन्द्रमा गोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सरकारी, प्रशासनिक र राजनीतिक फाँटमा ठुला बडा व्यक्तिहरूसँग भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। आय स्रोत बढ्नका साथै पछिका लागि पनि सामान्य लगानी गर्न सकिनेछ। व्यापारी व्यवसायीका निमित्त जग्गा जमिन, पेट्रोलियम पदार्थ र प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीहरू व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि व्यक्तित्व विकासका निमित्त थप अध्ययन वा कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु जाति हुनेछ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्ने हो भने आज अलि बढी सफलता मिल्दछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बाध्यतामा खुम्चनुपर्ने समय, आर्थिक दृष्टिले पनि कमजोर समय देखिन्छ। त्यसैले कुनै लाभमूलक काम छ भने लापरवाही गर्नु हुँदैन। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय कुराहरूमा आफ्नै चित्त नबुझ्न सक्दछ। तर पनि आज कुनै विषयको कार्यमा सफल मिल्ने दिन हो। त्यस्तै प्रेम जीवन, कार्यक्षेत्र र लभ लाइफ दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय रहेको छ। आजको दिन तपाईँ मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको समय परोपकारी कामबाट भाग्यमा बदलाव ल्याउन सकिने राम्रो समय छ। कर्मसिद्धिको योग भएकाले गरिएको प्रयास सार्थक हुनेछ। रोजगारको राम्रो अवसर हात पार्न सकिनेछ वा कार्यक्षेत्रमा प्रशंसा बढुवा र उन्नतिको अवसर मिल्नेछ। कामभन्दा वा कार्यालयका समस्या र चुनौतीका बारेमा गम्भीरताका साथमा घोलिन मन लाग्नेछ। विवादमा रुमलिनु परे पनि विजय आफ्नै पक्षमा रहनेछ भने उद्यमी, व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। कार्यक्षेत्रमा सिनियर व्यक्तित्व वा परिवारको वयोवृद्ध सदस्यको अनुभव र सहानुभूति प्राप्त गर्ने दिन हो। पिता पुत्रको समन्वयमा गरेको काममा अझ धेरै लाभ मिल्ने समय रहन्छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। कुल वा वंशका बारेमा केही गर्नुपर्दछ भन्ने धारणा पलाउन सक्दछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापार वा कारोबारमा गरेका प्रयास सार्थक हुनेछन्। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तिहरूबाट श्रेय र सम्मान प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नै क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। आज सहयोगीहरूले समेत काममा सघाउनेछन्। आत्मबल र हिम्मत पलाउनेछ। देश प्रदेशमा बसोबास गर्नेहरूका लागि प्रेम प्रेमिका वा पति पत्नीको बीचमा ठासठुस बढे पनि आज सँगै बस्नुहुन्छ भने समयमा फोन मार्फत नै आफ्ना भलाकुसारी गर्न सक्नुहुनेछ। टाढा हुनुहुन्छ भनेदेखि यदि नजिकै हुनुहुन्छ भने केही संयमता, राम्रै वातावरण रहनेछ। केही दिलचस्पी बढ्नेछ। उनीहरूको भावनालाई बुझेर समस्याहरूको अन्त्य गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर आज थप जिम्मेवारी र दायित्व बढ्ने दिन हो। घर परिवारमा नै आफन्तको काममा अलि बढी नै दौडधुप गर्नुपर्ने स्थिति रहन सक्दछ। यस्तै प्रेम जीवनमा सँगै साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर यथा सम्भव तालमेल मिलाउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्यको भरोसामा रहनु ठिक हुँदैन। कडा परिश्रम मात्र सफलता पाइने समय भएकाले अध्ययनमा अलि धेरै खट्नुपर्ने स्थिति रहन सक्दछ। आज कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 65% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन धार्मिक कार्यप्रति दृढ इच्छा शक्ति बढ्नेछ। सामाजिक परोपकारी कामप्रति आजको दिन विशेष गरी कुल वंश र परम्परागत प्राचीन विद्यातर्फ ध्यान केन्द्रित हुनेछ। तन्त्र मन्त्र साधना गर्नेहरूका निम्ति आज विशेष सफलता प्राप्त गर्नुहुनेछ। आजको दिन राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले, त्यसै गरी कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले मान सम्मान पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। सामाजिक प्रतिष्ठा बढ्ने समय रहेको छ। पठन पाठनमा लागेका व्यक्तिहरू मनमा जोस जाँगर र उत्साह आत्मा मनोबलमा वृद्धि विकास हुने समय रहन्छ। पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापतिर ध्यान केन्द्रित हुने समय रहन्छ। तर आज अलि बढी आफ्नो पढाइभन्दा ध्यान बाहिरिन सक्दछ भन्ने खालको समय कारणले गर्दा मनलाई नियन्त्रण गरेको राम्रो हुनेछ। त्यसै गरी आफूमा अलिक संयमता भएर आफ्नो कर्मप्रति मात्र फोकस हुनु राम्रो हुनेछ। मन घरिघरि विचलिपना आउन सक्दछ। यस अर्थले पनि तपाईँ बन्द व्यापारमा ध्यान केन्द्रित हुने होइन कि भन्ने खालको समय रहन्छ। नोकरी गर्नेहरूका लागि समय मध्यम खालको रहन्छ भने कृषि व्यवसाय श्रममूलक कामबाट सोचे अनुरूप नै फाइदा गर्न सक्नुहुनेछ। अन्य ग्रहको स्थिति हेर्दाखेरि मन आज बढी अलि मनोरञ्जनप्रति ध्यान केन्द्रित हुने हो कि अथवा कुनै पनि सामाजिक कामबाट खट्दै हुनुहुन्छ भने त्यसबाट भने पर्याप्त मात्रामा यहाँले सोचे अनुरूपको परिणाम प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जीवन, दाम्पत्य जीवनमा सानातिना समस्याहरू छन् भने ती समस्याको कारणले केही मानसिक तनावको स्थिति परिरहेको छ भने एकान्तमा बसेर ती समस्याहरूको गहिराइसम्म पुग्ने कोसिस गर्नुहोला। आफूले आत्मसाक्षात्कार गरेको राम्रो हुनेछ। निराशाका भावनाहरूलाई त्याग्नु पर्दछ, अनि मात्रै तपाईँले आफ्नो कर्मप्रति राम्रो गर्न सक्नुहुन्छ। अरूको अपमान गर्नु हुँदैन। आजको दिन विशेष गरी अनुशासन ढङ्गले कार्यक्षेत्रमा लाग्दा पछिलाई फाइदा हुने, तत्काल रूपमा कर्म गर्दा प्राप्त फाइदा नभए पनि पछिलाई फाइदा हुने खालको कामहरू बनाउन सक्नुहुनेछ। दिन मध्यम खालको रहेको छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल रहेको छ 55%। हस्त आदरणीय दर्शक श्रोताहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भनेर अनुरूप नै यहाँहरूको जीवनमा हुनुपर्छ भन्ने पनि केही छैन, किनभने यहाँहरूको ग्रहहरूको के कस्तो प्रभाव चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि ज्योतिषीय परामर्शका लागि, जानकारीका लागि स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ अथवा म्यासेज गर्न सक्नुहुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै अलको बटनमा गएर क्लिक गरिदिनु होला। हाम्रो भिडियोलाई मन परे सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यहाँहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन पेसा व्यवसायसँग आबद्ध हुनुहुन्छ, पुरा जानकारी कमेन्ट बक्समा लेख्नुभयो भने यहाँहरूको पेसा व्यवसायसँग रहेर पनि हामीले भिडियो निर्माण गर्नेछौँ। यहाँको समय सुखमय रहोस् भन्दै आजको व्यवसायबाट म हरि ऋषि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।